गाइज, दर्शन नमस्ते सबैजनालाई। Welcome, welcome back to my channel again. This is me Sherpa Nepal. फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। I hope हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ मैले यो भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अनि मैले यो भिडियो अपलोड गर्दा चाहिँ सङ्क्रान्ति भइसकेको हुन्छ। ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। कसरी मनाउनु भयो, राम्रोसँग मनाउनु होला भन्न चाहेँ। अनि मेरो चाहिँ अहिले अहिले हुन्छ नि खोकी लाग्यो अनि घाँटी के त्यो स्वर राम्ररी आएन, मतलब सुक्यो। अनि यस्तो बिहानै छ, म बिहानै उठेर भ्लग स्टार्ट गर्दैछु भनेर भन्न त मिल्दैन। 7, 7, 7:30 भइसक्यो, म भर्खर उठेको। अनि त्यही हो, त्यही हो त होइन। अब आज चाहिँ हामी मामा घर जानु लागेको होइन। अनि मेरो अनुहारमा चमक देख्नुभयो होला। अनि म मामा घर कति पोहोर गएको थिएँ, पोहोर तिहारको भोलिपल्ट गएको थिएँ। अब अहिले हो अनि जान लागेको, अहिले नै 14 महिनामा म मामा घर जान लागेको। अनि उताबाट काठमाडौँबाट आन्टीहरू पनि आइसक्नुभयो होला, आइसक्नुभयो, टिकटहरू काटिसक्नु भएको थियो हिजो, आज आउँदै हुनुहुन्छ होला। हामी अनि मामा घरमा गएर भेट्छौँ आन्टीलाई नि होइन। अनि म भर्खर उठेको, मुख पनि धोएको होइन, तर मैले भ्लग स्टार्ट गरिसकेँ। अनि हजुरहरूले मेरो युट्युब च्यानललाई यस्तो माया गरिदिनु भएको छ, त्यो धन्यवाद सबैजनालाई। अनि अझ बढी माया गरिदिनु होला भन्न चाहेँ होइन। अनि यस्तो खुसी भएको थिएँ म त्यो भिडियोहरू देखेर हुन्छ नि। अब हजुरहरूले माया गरेर त्यति त्यति पुऱ्याइदिनु भयो नि त। एकदम मेरो हृदयदेखिबाट मुरी मुरी धन्यवाद हजुरहरूलाई। अनि यस्तो चिसो छ, यस्तो चिसो छ कि यो बाहिर राम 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 राम, बस्न सक्दैन। तैपनि म बसेर स्टार्ट गरेको छु हजुरहरूको लागि भनेर के। अनि कुहिरो ड्याम्मै छ, यता चाहिँ घाम 12, 1 त नभनौँ, 11:30, 12 बजीतिर बल्ल लाग्छ। अनि आजभोलि त हल्का दिउँसो दिउँसो हल्का गर्मी गर्मी भयो कि जस्तो हुन्छ होइन। अनि मैले टिकट काटिसकेँ फोन गरेर। हिजो म टिकट काट्न गएको थिएँ कि नपाएको। अनि मैले अघि बिहानै फोन गरेर काटिसकेँ, किनकि मामा घर जान लाग्यो हो नि त। अरूलाई मामा घर जान लाग्यो भन्दाखेरि अब कस्तो हुन्छ थाहा भएन होइन। मलाई चाहिँ मामा घर जान लाग्यो भनेपछि वा ओ my God हुन्छ कि, जान पाइयो नि त अब, त्यही भएर। अनि मम्मीहरू चाहिँ भित्र हुनुहुन्छ अनि म बाहिर छु। यसो म तपाईँहरूलाई एकचोटि होइन नजरा देखाउँछु है, म नजरा, यताको नजरा देखाउँछु हस्। यस्तो कुहिरो ड्याममै छ कि यहीँ। त्यहाँ धुवा उडिरह नि हो, त्यहाँभन्दा तल गाउँ होइन हो, त्यहाँनिर गएको म हिजो टिकट काट्नुलाई, नपाएर आएको म फेरि। अब चाहिँ म चिया पकाउँछु। कस्तो चिसो छ, ओ my God, goodness भने जस्तो के होइन, गुडनेस होइन, ओ my God, oh my God. साथीहरूले, सानो भाइ आइसक्यो हाम्रो, हाम्रो सानो भाइ भर्खर आउनु भएको। सानो बाबु, ओ बाबु, याको ऊ नानी ओढेर आउनु भयो उहाँ सरजी। यसरी चिसो छ नि त बेसरी, अहिलेसम्म घाम लागेको होइन। के भयो हजुर? Kitchen suit Thomas.
So guys, हामीले चाहिँ मामा घर जाने भनेर सबै कामहरू भ्याइसक्यौँ, अब नुहाउन बाँकी हो। कति बजिसक्यो भने अहिले चाहिँ टाइम 11:43 भयो। अनि हामी चाहिँ अब नुहाएर, मम्मी र म चाहिँ नुहाउने, अनि नुहाएर जानुपर्ने हुन्छ। यस्तो चिसो, यस्तो चिसो, तर हामीले यहाँनिर पानी तताइसक्यौँ कि त्यो रडबाट पानी ततायौँ। मम्मीलाई यहाँ मैले टी सर्ट दिन्छु भनेको थिएँ।
निकाल्नु भयो भने त हुन्थ्यो नि। अनि हेत्तेरिका भगवान्, यो बोला लाउने हो चाहिँ कपालमा। अहिले बिर्सिने होला, अहिले लाउने भनेर गरेँ। रुगाले फेरि यस्तो बनायो कि मलाई यो मम्मीलाई कि मैले कि होइन, मम्मीले दुई जोर मोजा किन्नु भएको रहेछ कि। अनि यो रातो तपाईँ लगाउनु र मन त रातो पऱ्यो हो, तर रातो तपाईँ लगाउनु, कालो मलाई दिनु भने नदिने रे मलाई।
किन दिनु त?
ऊ देख्नुभयो नि। ए welcome छ ममलाई मेरो भ्लगमा।
कहाँ मुन त्यता त फोन नि लाग्दैन त।
अनि यस्तै अब साथीहरू यता चाहिँ अनि अहिले चाहिँ घाम पनि लागिसकेको अवस्था छ होइन, यस्तै न्यानो न्यानो भए। अनि देखाउँछु ल म हजुरहरूलाई भ्यू। मेरो चाहिँ अनुहार पुरै फुटेको क्या यो चिसो भएर। म भ्यू देखाउँछु है। हामी चाहिँ कहाँबाट जाने हो मामा घर भनेर नि देखाउँछु हस्। यी घाम चाहिँ लागिसकेको छ। अनि हामी चाहिँ यो यहाँनिरबाट जाने हो। यो हो नि, यो तलपट्टिको यो जुन साइड हो, यो गाउँै गाउँ देखेँ नि हो, त्यहाँबाट जान्छौँ हामी चाहिँ। त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ। अनि हाम्रो मामा घर चाहिँ अहिले देखेको छैन कि हो।
ट्राउजर लाएर यो प्यान्ट लाउन मिल्ला त?
हो, यो बिचमा जुन हल्का रातो देख्यो नि स्पेस भएको ठाउँमा हो, त्यहीँ जाने हो कि। हजुर।
ट्राउजर लाएर यो प्यान्ट लाउन मिल्ला त मलाई?
मिल्छ, तपाईँ मोटा हो नि त। अनि मम्मी चाहिँ यो पाइन्ट लाउने अरे। ज्याकेट निकाल्नु भयो?
ज्याकेट निकाले होइन।
त्यो नि मैले निकालिदिनु पर्ने हो।
यस।
कहाँ यस, आफै निकाल्ने हो, आफै निकाल्ने हो साथीहरू होइन। सो गाइस, अब चाहिँ हामी जान लागेको, हतार भइसक्यो कि अब भ्लग गर्नुलाई मात्रै हो म। ल चाहिँ माछा त्यो टोकरी ल्याउ त।
ले टोक्री मलाई।
ममलाई देऊ।
ल राम्रोसित बस। यता कोही आइ हिँड्न आइज भने।
पहिला नै आउन नदे है। बाई बाई। त्यत्तेरी ज्वाइँ बोक्ने बेला भएन पो। घर सर हेरिदिनु है यसो, कोही आउला अरे के। अझै गएको साथीहरू, बाई the way. छ्या, कस्तो बाई the way भन्ने बानी बसेर यत्रोबाट झोला मलाई बोकिदिएँ। गइसक्यो। खै त याकुब? ए हामी चाहिँ गएको मामा घर। अब मामा घर चाहिँ कहाँ हो म देखाउँछु है तपाईँहरूलाई। अब यहाँबाट हामी कहाँ पुग्छौँ भनेर। हो यहाँनिर हो नि, हो यो यहाँ हल्का हल्का रातो माटो देखियो नि, हो हामी त्यहाँ पुग्ने हो। अब हाम्रो मम्मी अगाडि अगाडि जानु भइसक्यो, म यहाँनिर छु। मम्मी त पर्सि आउने हो, हामी त अलि बसेर आउने हो। 5-6 दिन बसेर आउने बिदाभरि। अनि गएको हामी चाहिँ लाज लाग्यो। मम्मीले चाहिँ केही नै बोकेन, अलि सजिलै बोक्यो कि। सो साथीहरू, हामी चाहिँ यहाँ ठ्याक्क पुलमा आइपुग्यौँ होइन। पुलमा कुरिनघाटको पुल हो यो चाहिँ। हामी राइडर्स जाँदैछौँ। यता चाहिँ राम्रो हुन्छ, लातो बोकेर हिँड्यो। आइजे थोमस, मैले त्यत्रो बोकेर। सो गाइज, हामी चाहिँ राइनस आइपुगिसक्यौँ अनि हामीले टिकट काटिसक्यौँ। हाम्रो टिकट ABCD।
ABCD।
अनि यहाँनिर मेरो नाम नि हो कि। बसको टिकट काटिसक्यौँ कि। गोर्खा दरौदी यातायात सेवा क प्राली लिमिटेड
जिल्पा। यो चाहिँ किन तान्दै?
यस 36। हँ?
यो चाहिँ किन तान्दै?
नाम लेख्छ नि त अनि त्यही हो, हामीले झोला पनि त्यहाँ राखेको कि।
उता देखाउन भ्यू चाहिँ view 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 view.
View not view, यस्तो भ्यू देखाउने रे, म देखाउँछु हस्।
My mistake, my mistake.
View चाहिँ यस्तो। अनि हाम्रो घर यहाँबाट हो, यो माथिको गाउँ हो नि, हो यो गाउँमा हो क्या यो। यहाँबाट तल चाहिँ त्रिशुली सल ल ल ल ल ल बगेको छ। यहाँ थोमस छ, यहाँ बस छ, यहाँ हामी छौँ।
हामी छौँ यता ऊ आउँछ अनि हामी छौँ यो र म बाजे बाजे गर्छौँ, तर हामी यस्तोमा चाहिँ मिल्छौँ है। फेरि हाम्रो मम्मी आउनु भएन। एक कल के भन्छ अरे, एक पञ्च नेपाल, पञ्च नेपालगञ्ज भने जस्तो एक कल मम्मी भाटामा बुक भन्ने जस्तो के त जान्छस्?
जान्न।
अनि हामी अब मामा घर जान्छौँ। म हजुरहरूलाई बाटोको भ्यूहरू पनि देखाउँछु होइन, यस्तो राम्रो राम्रो, यस्तो राम्रो राम्रो। मलाई त मामा घर भनेपछि त मेरो त जे पनि मनपर्छ कि, मामा घरको त जे पनि मनपर्छ कि। बाई the way भन्नुपर्दाखेरि मलाई मामा घरै मनपर्छ नि त, ठाउँै मनपर्छ, त्यो ठाउँ साउँ सबै मनपर्छ नि त, त्यहाँको मान्छेहरू सबै मनपर्छ। मेरो मामा घर प्राणभन्दा प्यारो छ। अरूलाई घर भने जस्तै मलाई चाहिँ मेरो मामा घर वर्षमा एकचोटि त जान पाउँछ नि, वर्षमा र 2-3 वर्षमा एकचोटि जान पाउँछ, त्यही भएर मलाई मेरो मामा घर मनपर्छ।
सो साथीहरू, हामी चाहिँ गाडी चढिसक्यौँ बसमा। एबी, म सिडीमा बसेँ। हामी चाहिँ मम्मीहरू एबीमा। Welcome छ मेरो भ्लगमा।
अघि नै भने।
थोमस हेर्नु नि त यसको चटक। अनि आमा र म चाहिँ अगाडि बस्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ मामा घरतर्फ। साथीहरू, यसरी हामीले चाहिँ खाजा खायौँ। अब खाजा के हुन्छ भनेर त हजुरलाई थाहा नै होला, चटपटे चटपटे खाजा खायौँ। अनि त्यही हो, अब चाहिँ हामी मामा घर जानुपर्ने हुन्छ। मम्मी उहाँ चस्मा सस्मा ढल्काएर, थोमस त्यहाँ यिनीहरू के गरे नि गर्न चाहिँ। चस्मा कहाँनिर आमा? पहेँलो झोलामा? मम्मी, आमाको पहेँलो झोला दिनु न।
खल्तीमै छ।
खल्तीमा चस्मा खारे त्यो निकालिदिनु।
Thank you.
राख्छु म यहीँ। खल्तीमा त मोबाइल रहेछ, मोबाइल।
अर्को, अर्को।
यता यताको खल्तीमा कि कता? ए उहीँ है। पावरवाला हो आमा? पावरवाला हो?
पावर सकिन आछ।
इही।
फेरि हाल्न परे पावर। कस्तो देखे?
दम्लो दम्लो देखे। कुसुम न है। है? लगाउने त होला नि होइन?
अँ।
ल ए आमा त ल हिरोइन भयो, हिरोइन भयो आमा चाहिँ। अब हामी मामा घर जान्छौँ। गएको हामी चाहिँ सरर भएर। त्यो आफ्नै धुनमा। बाई बाई कुरिन्टार राइनस कुरिन्टार। अब हामी जाँदैछौँ गोर्खाको यात्रा। सरर मामा घर। सो गाइज, हामी चाहिँ आधी बाटो आइपुगिसक्यौँ कि, आधी त के भनौँ, थोरै अलिकति अझ आधी त आइपुग्न बाँकी नै छ। हामी चाहिँ पुरै घुमी भ्याएर अनि लास्ट डेस्टिनेसनमा चाहिँ नि हामी झर्छौँ के, त्यो एङ्गलले बसेछौँ हामी होइन। अनि हामी अन the way छौँ, मामा घर जाँदैछौँ। अब गाउँको गाडीको गाउँको बाटो त अब कस्तो हुन्छ भनेर हजुरहरूलाई थाहै छ, त्यही पनि मैले अलिअलि त भिडियो बनाएको छु। कतै कतै त ढलान छ कि, नत्र धेरै जसोमा चाहिँ छैन। यी हल्ले ह यस्तो बाटो जाँदैछौँ हामी। आधी बाटो आइपुग्यौँ, आधी आधी त के भनौँ, गाडी चढेको चलेको 1 घन्टा नि भएन होला, 45 मिनट जति भयो होला गाडी चलेको। हामी।
यति छ ठाउँ। डबल गाडी छिर्न यहाँनिर मुस्किल पर्छ। हामी ब्याक जाँदैछौँ, ब्याक। त्यो गाडीलाई हामी ठाउँ दिँदै। अब कति अझ कति पछाडि जानु, बल्ल बल्ल त्यो अगाडि जाँदै थियो। होइन, त्यहाँ पुगेको गाडी यहाँ आइपुग्यो फेरि। बल्ल बल्ल त पुगेको थियौँ त्यहाँ। अब चाहिँ गीत बजाउँदै जाऊँ भन्नु पऱ्यो कि यहाँनिर गाडीमा रमाइलो गर्दै मामा घर जाँदैछु। सबैलाई लभ, मैले लभवाला टप लगाएको छु आज। बल्ल लाग्यो म माथि। ल जाम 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 जाम। त्यहाँ पुगिसकेको थियौँ यहाँ हामी। ल है, कसरी कसको घर गाउँ आइपुग्यो है। हामी यहाँ आइपुग्यौँ, कहाँ हो यो थाहा छैन। बाई the way, रोडमै छौँ हामी। रोकेको छु मैले। मान्छे झर्दै हुनुहुन्छ। हामी चाहिँ यता छौँ। घाममा सबै परेछ कि, तै पनि भिडियो गरिरहेको छु मैले। मेरो स्वर सुन्नु भए भाग भएन। यसरी घामै छ कि टलक्कै। यसरी हामी कोचा कोचा कोच गरेर
एउटा यो रातो खुट्टा भाँचिन लाग्यो कि।
त्यहीँ राख्नु अब। के अन्त मैले हामी चाहिँ हो यहाँनिर जाने हो कि हो यहाँनिर। यत्रो पुरै एक राउन्ड मारेर अनि बल्ल त्यहाँ पुगिन्छ। साथीहरू, कहिले पुग्नु नि, राति हुने भयो। सो साथीहरू, हामी चाहिँ ताक्लुङ आइपुग्यौँ। आधी बाटो आइपुग्यौँ अहिले। अब आधी बाटोमा चाहिँ हामी मामा घर आइपुग्छौँ। ल है, कसको गाउँठाउँ आइपुग्यौँ म। ताक्लुङ, ठ्याक्कै ताक्लुङमै छु म। ताक्लुङ हेल्थ पोस्टनिर मान्छेहरू चढ्दै झर्दै गर्नुभयो, चढ्दै झर्दै गर्नुभयो कि। अब हामी त अन्तिम डेस्टिनेसन हो, के चढ्नु के झर्नु, अगाडिमै हो, अगाडि हो। अन the way छौँ। बस्दा बस्दा खुट्टा दुखिसक्यो, खुट्टा दुखिसक्यो कि खुट्टा। अब यहाँनिर चाहिँ हेल्थ पोस्ट कि माथि, यही माथि हेल्थ पोस्ट छ यतातिर। पहिलाभन्दा धेरै बनेछ नि। उयो माथिको त हेल्थ पोस्ट होइन आमा, हेल्थ पोस्ट त माथि नै घर बनेछ, यता त पहिल्यै थियो। सुन्नु भयो हाम्रो गफ यस्तै गर्दै आयो हामी। गीत बजाउनु न भनेको बज्दैन अरे, बज्दैन अरे। म मेरै मामा घर गएर सुन्छु नि है मजाले। कहिले पुग्नु? चढ्दै झर्दै गरिरहनु भयो, सामान माथिबाट झारिरहनु भयो। कतिखेर पुग्नु नि, राति हुने भयो। चल्यो चल्यो चल्यो। ठ्याक्क म हेल्थ पोस्टको अगाडि रोक्नै देखिनँ। ठ्याक्कै म हेल्थ पोस्टको अगाडि छु। अब चाहिँ हामी सरर जान्छु, तर फेरि बाटोमा रोक्दै झर्दै रोक्दै झर्दै गर्ने प्रक्रिया चाहिँ जारी हुन्छ क्या, सरर जान पाइँदैन। डाइरेक्ट है, त्यहाँको गाडी हो, त्यहाँको भए त अघि नै पुगिसक्थ्यो नि। उहाँ पुग्नु हो क्या हामी, उहाँ देखिँदैन क्या हो त्यो गाउँ पुग्ने। यहाँ कहिले पुग्ने कहिले? हिमाल साथीहरू, हिमाल यति देख्यो, उता साइडमा नि छ कि, तर त्यो त धुम्म धुम्म देखियो कि पुरै। यहाँ चाहिँ स्कुल बनिँदै रहेछ है। हामी आधी बाटो आइपुग्यौँ। म आनन्दले बसिरहेको थिएँ होइन, मम्मीले थोमसले हो यो यहाँ राखेर मेरो खुट्टा दुखिसक्यो। अब धेरै होइन, अब त थोरै मात्रै हो। त्यसपछि मामा घर आइपुग्यौँ। त्यो
त्यताबाट टाढा टाढा हुँदै गएर
मामा घर उता बकेश्वरी, बकेश्वरीको भ्यू टावर त्यहाँ माथि हो नि। माथि त्यहाँनिर छ बकेश्वरीको भ्यू टावर, मनोकामना भन्दा माथिको भ्यू टावर। त्यो भन्यो भने बल्ल बुझ्नुहुन्छ नि हजुरहरूले। मलाई थाहा छ के, त्यही पनि म होला त्यो, तर हस्पिटल होला त्यो। त्यो माथिको चाहिँ स्कुल। ए साथीहरू, यहाँ आइपुग्यौँ, कसको गाउँठाउँ आइपुग्यौँ। ल हेर्नु है, कति राम्रो भएर फुलेको यो फुल लालुपाते। कहाँनिर आइपुग्यो आमा यो? चिन्नु है आफैले। ल तिन मान के भन्छ अरे, ताक्लुङको तिन माने छाप हो कि के छ? देउराली छाप, तिन माने छाप भन्न मलाई मुखमा। लु आइपुग्यौँ। को कसको घर हो हेर्नु है लु मजाले, को को आउनु पाउनु भएन यहाँनिर। ल टक्क लाएर कति राम्रो राम्रो भएर फुल फुलेको नि हेर्नु त यहाँ लालुपाते त। लालुपाते लुङ्ग्यो भैतिर। यी लट्रम्मै भएर आकाशको फल आँखा त। साथीहरू, यसले मलाई हेरिरह, हेरिरह, हेरि नै रह। ल हेर मलाई भो, तँलाई मैले केही उद्धार गर्न सक्दिनँ यहाँ। यसले जिल्पा जिल्पा भने, तर म यसलाई इन्कार गरेर जाँदैछु आफ्नो गन्तव्यतर्फ। अस्ति नै साथीहरू, अस्ति नै हामी पिकनिक खान आएको थियौँ नि, के भन्छ अरे साथीहरूलाई पिकनिक, पिकनिक भन्दा बर्थडे मनाउन के हो, त्यो चाहिँ ऊ यहाँनिर है हो, उयो हो, यही डाँडामा हो, यो माथिको डाँडामा हो, यहीमा हो। उयो तलपट्टि झुरुक्क परेको रुख देखियो नि, हो त्यहाँनिर आएको है हामी चाहिँ। कति राम्रो चौतारा हौ यहाँनिर त। यी यसरी देखाइदिनु। यस्तो गाउँठाउँ सबैजना झर्दै चढ्दै झर्दै चढ्दै गर्नु भए, हामी मात्रै झर्ने पालो आएन। अब एकछिनमा आइपुग्छ त्यो पनि।
तुरिन्छ।
सबैजना झरेर कोही नि हुँदैन है, कोही कोही चाहिँ हुन्छ। हामी झर्ने बेला त कोही नै हुँदैन, कोही कोही मात्रै हुन्छ, नत्र त हुँदैनन्। धेरै जसो यतिकै हुन्छन् नि त मान्छेहरू, त्यही भएर कोही पनि हुँदैनन्। यत्रो मान्छे भने गाडी नै रित्तिसकेछ त। हामी चाहिँ अन्तिम अन्तिमतिर झर्नुपर्छ। मेरो आवाज त सुन्नु पनि भएको छैन होला नि, तर बुझ्नुहोस् हजुरहरूले। गयौँ अब फेरि हामी, ल बाई बाई देउराली छाप। लु है, हामी यहाँ आधी बाटो आइपुग्यौँ। यहाँबाट त हावा पनि मलाई त कति प्यारो लाग्छ, कति मिठो लाग्छ, के भन्ने। हाय मेरी मायालु सँगै हुँदा हाँसो भने जस्तो। अब त एकछिनमा पुग्छौँ हामी, आधी बाटो आइपुग्यौँ। आधी बाटो आइपुग्यौँ। सुन्तला साथीहरू, जता हेऱ्यो नि सुन्तला मात्रै देख्छु त म त यता त। अघि त्यहाँ पनि थियो होइन, त्यहाँ पनि लट्रम्मै छ। हामी चाहिँ ल यतातिर आइपुग्यौँ है, यतातिर यसरी आइपुग्यौँ हामी। खोइ कहाँ हो यो त थाहा छैन, यसलाई तिन माने नै भन्छ होला, तिन मानेतिर आइपुग्यौँ हामी। नेपाली पाउडर साथीहरू हेर्नु त उडेको। मैले यता त अझ झ्याल बन्द गरेँ कि उता गयो सबै अहिले त। पाउडर, पाउडर राम्रो नेपाली। गीतै नबजाइकन ल्याउनु भयो तपाईँले, त्यही मैले बजाउनु भन्दा धरी। उषाले काट्दै। क्या हुआ आपको? आपको रमाइलो नहीं लगता है क्या? थुक्क मेरो हिन्दी। भयो, भयो, बस्नु लाएर। दुइटै कोच्या रहेछ, के के भनेको थियो त्यसरी पो पुग्यो। यता नि देखाउनु मम्मी, ओइ बोला त त्यहाँ। अनि अर्को ऊ त्यसरी त्यो दुइटै लाएर अनि केही नि नसुनिकन बस्नु भएको कि मम्मीले।
यस्तो नि हुँदो रहेछ नि साथीहरू। हो, आइपुग्नु आएन, आधी घन्टा लाग्छ होला, आधी घन्टा एक घन्टा लाग्छ होला। लु यहाँ आइपुग्यौँ है हामी, 3 माने आइपुग्यौँ, 3 माने ठ्याक्कै। अलि स्कुलनिर आया घाँटी दुखेर फेरि हामी चाहिँ 3 माने आइपुग्यौँ, 3 माने। अहिले यति बेला अब यहाँबाट त धेरै बेर लाग्दैन जानु, एकैछिनमा हुन्छ। मेरो हात हल्ल्यो कि ठ्याक्कै यहीँ चौतारा नि यहीँ हो स्कुल। हो यहाँनिर चाहिँ अब होइन यताबाट गोर्खा जाने होइन, गोर्खा ओ हिमाल, गोर्खा अनि मास्की छापतिर चाहिँ यो बाटो जान्छ होइन। अब हामी चाहिँ यो बाटो जाने, अनि हामी आएको बाटो त अब यता गइहाल्यौँ। तिन घुम्ती रहेछ यहाँनिर, एउटा दुईटा अनि हेर्नुहुन्छ है तिनवटा। साथीहरू हिमाल हाम्रो घरबाट त कहिले देख्न पाउने, अलि माथि गयो भने चाहिँ देख्न पाइन्छ कि, नत्र त अह हिमाल यहाँनिरबाटै। अब धेरै टाइम लाग्दैन, अब जाने हो। कति बज्यो मैले होइन घडी पनि क्या खतरा लगाइरहेको छु। 4 बजेर 25 मिनट जान लागेछ। लु लागि एउटा बस यहाँ वहाँनिर, त्यो चाहिँ गोर्खाबाट आएको होला, गोर्खाबाट। अब चाहिँ जान्छु। जान्छु। ल है, कसको गाउँठाउँ देखियो हेर्नुहोस् यताबाट, तर मजाले त देखिएन कि। ओइ सो साथीहरू, हामी राणागाउँमा आइपुगिसक्यौँ। अब चाहिँ हामी 10 मिनटमा पुग्छौँ होइन, ठ्याक्कै 10 मिनटमा पुग्छौँ। आहा, मामा घर आइपुग्यो। हेर्नु ने। ए ल ल, उनीहरू पनि भर्खर आइपुग्यो अरे। आन्टीहरू उताबाट काठमाडौँबाट, मैले भने कि भनिनँ, काठमाडौँबाट बहिनी, माइजू, आन्टी, भाइ आउँदैछ कि आउँदैछन्, आइपुगिसक्यो उनीहरू त। अब हामी पुग्छौँ एकछिनमा। अहिले चाहिँ राणागाउँमा आइपुग्यौँ। अब ए त्यही हो, अब त्यही हो। अब त म बोल्दा बोल्दै नि पुगिदिन्छु, तर धेरै हुन्छ कि भिडियो, फेरि म बोले सुन्दा नि वाक्क लाग्ला नि है, छ्या किन नलाग्ने होला, कस्तो गाह्रो बोल्छ है म बेला बेलामा। छ्या के घाम अब घामै हो, म त राति हुन्छ होला जस्तो लागेको थियो, झन् छिटै भयो। तर मम्मी यो के आरुको, आमा यो के आरुको बोटमा फुल फुल्ने सिजन हो? फुल फुल्यो के कति ठाउँमा, त्यही भएर सोधेको मैले। छिटो फुल्ने त्यो रहेछ है, आरुको बोटमा फुल फुलिसक्यो। कति राम्रै देख्या हौ, छ्या कति राम्रै देख्या हौ। छ्या आमा यहाँ आमा र म गफ गर्दै आएको साथीहरू। अब चाहिँ यहाँ म एउटा धारा छ कि यहाँनिर, म देखाउँछु है हजुरहरूलाई। आइपुग्नु लागिसक्यो त्यो। यहाँनिरको भाग हो क्या, हाम्रो घरबाट देखिन्छ नि, यही धारा हो। कस्तो मिठो पानी यहाँको। यही डाँडा हो कि आमा, हाम्रो घरबाट देखिने यही डाँडा हो कि। हाम्रो घर चाहिँ यता साइड पर्छ नि त, यता, त्यही भएर धुलो त उडाउँदै गएको रहेछ अर्को बाटो उसले। अब त आइपुग्नु लागि यही गाउँहरू है साथीहरू, ल कसको घर गाउँ आइपुग्यो। है अघि देखेको बसलाई पनि भेट्टायौँ हामीले। हामी अगाडि हुन्छौँ कि क्या?
कहाँबाट
टिट बाटै होइन बिचरा, कहाँबाट साइड नामजुङ। मम्मी नामजुङ भने कहाँ हो? यता?
टिकट निकाल्ने यता टिकट।
झर्ने हो यहीँनिर। ल है। अलि उता आया। ल है। लगाइदिनु लाउनु भयो क्या घरमै?
माथितिर जाने रहेछ नि त, मिलमा झर्ने पो।
माथितिर जाने हो र यो?
कहाँ जाने?
ऊ माथि जान्छ होला।
माथि झर्ने, माथि।
ए, यता जाने हो? ए ल है साथीहरू, त्यहाँनिर जानु सजिलो भयो।
मिलमा झर्ने, मिलमा।
मिलमा झर्ने आमा। अब रेडी भएको थियो हौ म ब्याग बोकेर। लु, यहीँबाट यत्रो हिँड्नु पर्थ्यो, परेन। अब चाहिँ हामी आइपुग्यौँ मामा घर। यहाँनिर आएपछि चाहिँ मलाई होइन यस्तो हावा पनि यति प्यारो लाग्छ कि, यति मिठो लाग्छ क्या। मम्मीहरू त अस्ति नै नि आएर जानुभयो, त्यस्तो साह्रो एक्साइटेड हुनुहुन्न होला।
बिहान आएर बेलुका गएको नि त।
बिहान आएर बेलुका त होइन भो।
ड्याडी र म आउँदा बिहान आएर बेलुका गएको होइन?
त्योभन्दा अगाडि नि जानुभएको थियो नि त। यो नि तिजमा होइन यो? तपाईँ र नि आमा नि आउनु भएको थियो होइन?
साउनमा।
म चाहिँ, म रहेछ साथीहरू दुखी आत्मा आउनु नपाएको। ल, अब चाहिँ जाने।
होइन।
थोमस आयो नि। त्यो आयो, मम्मीहरू दसैँमा आउनुभयो, म मात्रै रहेछु नआएको। ल है, ल, आहा। म आफै दिइहाल्छु। ए। ल है, आइपुग्यौँ ल सरर, अब उतै झर्ने त हो। नानीहरू आइपुग्छ के रे, के रे। ल, अब त धेरै छैन। ऊ त्यहाँ ऊ हाम्रो मामा घर यहाँनिर। ऊ त्यहाँ मिलमा झर्ने हामी।
मिल जाने।
ऊ त्यहीँनिर, अब त उयहीँ। चिन्नु भयो कि भएन? म सुन्दरीको छोरी। ल है साथीहरू, आइपुग्यौँ, नत्र पनि त्यहाँ उता झरेर त्यत्रो हिँड्नु पर्थ्यो कि, यहीँ माथि भयो। अब यहाँ चाहिँ धेरै हिँड्नु पर्दैन, मम्मीहरू आउँदै गर्नुहुन्छ, म चाहिँ गएँ। यहाँ आफूलाई कहिले भेटौँ भइसक्यो। आनन्दले आमा यार, कति महिनापछि आउँदा त कति खुसी लाग्यो। हाम्रो मामा घर है साथीहरू, यो तिनटै हो। यहाँ अगाडि घर जानु पऱ्यो नि। आइपुगिसक्यो तिनीहरू। अघि भर्खर आइपुग्नु भएको अरे आन्टीहरू नि। आन्टी नमस्ते, बाटैबाट आया। साथीहरू आइपुग्यौँ होइन, यस्तो आया अड्क्यो घाँटीमै। अनि मम्मीहरू माथि। कोसिन मसँग फेरि सानी बहिनी छिन् हाम्री। नमस्ते गरिदेऊ। नमस्ते सबैजनालाई, हेलो गरिदेऊ। कति वर्ष भयो बोनु?
टाढैबाट नमस्ते।
4 वर्ष भयो। गीत गाइदेऊ न एउटा खतरा। स्याउली बजारमा वाला गीत गाउ त। भन न, भन छिटो। ताना तान भो, हाना हान भो, मलाई देखेर। भन न।
उता देउरालीमै झर्न खोज्यो, फेरि यता।
मैले जति सम्झाउँदा नि हुँदै होइन, मैले जति सम्झाउँदा नि हुँदै भएन, तर हानी हानी पनि हुँदै भएन।
यता, यता, यता हेर, यता हेर के। स्याउली बजारमा, स्याउली बजारमा। मैले तिम्रो टिकटक देखेको थिएँ नि गीत गाएको।
स्याउली बजारमा कति हेला, कति राम्री।
म त
स्याउली बजारमा, लु स्याउली बजारमा, ताना तान भो, हाना हान, हाना हान भो, मलाई देखेर, ताना
ती राम्री, जति हेऱ्यो उति राम्री, स्याउली बजारमा, स्याउली बजारमा। गाथी गीत गइहाल्यो, अब गइहालिन्, फेरि गइहालिन्।
हेलो गाइज भनिदेऊ छोरी।
हेलो गाइज भनिदेऊ नि त।
भ्लग बनाउनु त तिमी नि हो त्यो अलि राम्रो बनिदिन्छ
हाम्रो चाहिँ यहाँ साथीहरू रोटी बनाउनलाई केही नै हुँदैन के,
नगर न नगर नबनाऊ अघि नै त्यतिकै भनिदेऊ त आएर बनाउँछु नभन्दै।
केही नि हुँदैन।
यहाँ रोटी बनाउनलाई हामी यहाँ पिन्दैछौँ।
यसो युट्युब खोलेर हेर न अनि
हेरेको छु त मैले त।
तपाईँको भान्जी भाइरल भइसक्यो के,
किन त लाइक नै लाइक गर्नु गऱ्यो भने मिल्दै मिल्दैन त। अनि कति हेर्छु त म त तिमीहरूको नाच कति भाइरल हुन लाखा, त्यसकोमा त कति धेरै ऊ हुन्छ त।
यसो अब तपाईँको भान्जीले भविष्यमा पैसा कमाउँछ के।
मैले टिकटकमा नि कति हेरेर हुन्छु नाचहरू, कति लाइकहरू कति बढिरह।
अरूलाई फलो ब्याक दिन्न, तपाईँले मात्रै फलो गरे भने मात्रै फलो ब्याक दिनु।
ओहो
आफै आफै अनि त्यहाँ कमेन्ट आउँछ अनि ठुली मान्छे
कता हो? आउँदैन, सेलिब्रेटीवाला भाइ पाउनु पऱ्यो नि त अलिअलि भनेर।
दुई तिनजनालाई भन्नु चिनिया मान्छेलाई बाहेक अरूलाई नगर्ने।
बत्ती बाल्नु न हौ बाहिरको।
बाल्नु त ल।
फोन खै तेरो? म पनि खोलिदिन्थेँ, नानीको मात्रै बनाएर हालिदिन्छु म पनि।
कहाँ छ? हो भाइरल हुन्छ नि, हाल्नु न, म रिपोस्ट गरिदिन्छु सब।
गीत गाएको कति हालेको छु त मैले गीत।
यहाँनिर के अरे यो बट्टु बनाउनलाई मस्याम होइन यो
बट्टु बनाउने कुटेको छैन राम्ररी।
कुट्ने अझ।
अँ
यहाँ अनि यहाँ चाहिँ हामीले चामल
आन्टी आज नसुती नसुती
मैले छोरीलाई दाँत माझ्दैछु होइन,
रोटी पोल्नेवाला अहिले रोटीको बिजोग हेर्नुपर्छ।
बन्यो।
दाँत माझ्दैछु छोरीलाई।
ए छोरीलाई
छोरीलाई
सोडीलाई दाँत माझ्दैछौ हो, के गरेको नि भित्र बसेर? अनि तिम्रो त त्यहाँभित्र गीत बजिरह त।
ए ल ल ल ल देऊ नि त देऊ।
यहाँनिर त तलभन्दा चिसो लाग्यो यार।
माया लाग्छ आइपुग्यो।
उतैभित्र लग्यो।
त्यो नि भित्र राखेको भए हुन्थ्यो नि, त्यो नि किन हो र बाहिर बाहिरबाट
यहाँनिर भ्लग चाहिँ कहाँ गएर अपलोड गर्ने?
यहीँ उ गरेर अपलोड
ए हस् हस्, अब
भोलि माथि गयो
एडिट गर अनि
माथि घर
भने
अपलोड गर्नु।
गोरु जुत्ता सुत्ता सबै गरेर अनि बल्ल अपलोड गर्नु।
त्यो त भोलि बनाउने।
त्यो त भोलिको छुट्टै बनाउने हो। यहाँ बसुन्जेल छुट्टा छुट्टै भ्लग बनाएर अनि बिस्तारै अपलोड गर्नु पर्यो।
छुट्टै ए कति कतिको भ्युज आउँछ?
आउँछ अहिले त हजार हजार कट्छ।
हस् हस्।
सर्ट भिडियोमा चाहिँ
सर्ट भिडियोमा त बबाल आउँछ।
सर्ट भिडियोमा त मैले नि हेरिरहन्छु।
यस्तो साथीहरू तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो कि, तपाईँहरूले गर्नु पऱ्यो क्या तपाईँहरूले।
हस् हस्।
अनि यहाँनिर म आएर म घरमा टोपी लगाउँथिनँ होइन, मलाई यहाँनिर आएर यस्तो जाडो लाग्यो कि म टोपी लगाइरहेको छु क्या साथीहरू, टोपी लगाइरहेको छु।
आउँछु। खाना बनाउनु भयो त? भान्जी हाँस त एकछिन अब।
तँलाई देखिसक्यो कि?
लु यहाँ हाल्नु यो कुटेर
बिस्तारै बनाउनु अब। लु म पिनिदिन्छु, अँ कुटिदिन्छु।
पिनिदिन्छु।
मोबाइल समाउनु लगाइरहन्छ।
तपाईँको त मैले
यत्तिकै झोलाले राख्नु नि मिठो लाग्छ।
गुन्द्रुक यो भुट्ने अनि गुन्द्रुक मसला भुट्ने अनि
यसलाई
सानो दिदीको कानमा नछौ है।
यो भुट्ने मसला हाल्ने अनि यो भुट्ने अनि गुन्द्रुक माथिबाट गोलभेडा मुछेर हालेर अनि सही सही चलाएर अनि
छोरी यहाँ आऊ न। छोरी
यो त मभन्दा वेटी छ क्या मम्मी।
दिदी त्यसलाई बोलाउनु न।
खै ल्याउ त म लगाइदिन्छु ल।
20 रुपियाँ दिएदो भनेर माइत थोडी न पैसा 20 रुपियाँ दिएदो भने त्यो थोडी न पैसा बोकेर हिँड्यो माइत म दिएको।
लाउनु त त्यसलाई लगाइदिनु।
देखो ना गाइस, देखो ना, देखो ना, इधर
कपाल चाहिँ टाउको त गइरहेको
ए त्यो दिपा अनि दिदीहरूले रोटी पोल्छ, हामी रोटी पोल्छ, अनि त्यसमा देखो न गाइस देखो न भनेर हाल्नुपर्छ टिकटकमा।
जिल्पा, इधर जिल्पा लोग, ये क्या है? देखो ना गाइस, देखो ना, देखो ना, देखो ना गाइस, ये क्या है? देखो ना,
अलि सिपालु बस है भन।
देखो ना गाइस, ये क्या है? देखो ना, देखो ना, देखो ना गाइस।
ओ मालिक एक मिस्टेक हो गया त्यो पनि हुन्छ।
कता त म भात दिन्छु अब नानी।
सो गाइस अब हामी माम खानु लागेको।
म पनि भनेछु
भन्छ तिमी पनि भन रे, ल भन।
यताबाटै हो क्या यसरी माम खानु लागेको भन न।
माम खान लागेको।
लुते ड्याडी हेर भन्,
ड्याडी हेर्नु भन न, बाबा भन्छ कि ड्याडी भन्छ?
बाबा भन्छ।
बाबा हेर्नु भन न।
लुते मलाई नि हेर है भन्न।
छेत्तेरी।
खोइ
ल अब यता अगाडि आऊ त दिदी बाटामा।
अहिले त्यहाँ भ्लग बनाइरहेको
ओइ ओइ लुते भाँडा भन्न,
बाबा
नो भन, नो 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 भनिदेऊ न।
डढ्याएर पो।
होइन
लुते भाँडा भन्न।
तेरो बाउ कहाँ भनिदिन्छ अनि
भन्दिनँ
भन्दिनँ है नि, त्यसै
भन्नुपर्छ के?
म।
जे पनि बोल्ने भनिदेऊ न। भन त ल।
त्यसै त्यस
कराउँछ बाबाले उताबाट करायो भने फरर गरेर थर्काउन जान्छ उ रेडी हुन्छ।
पैसा ले नि त नि, पैसा पैसा ले नि
हेलो गाइज भन न।
पैसा छैन,
त,
पैसा
पैसा छैन,
पैसा ले नि त।
ए
पैसा सैसा छैन,
भोलि भएछ
किन नभए त
अब भोलिसम्म खाइरहनु होइन।
कमाउन परेन त।
कमा होइन काठमाडौँ बसेर
त्यसै धेरै बोल्ने होइन भन न नानी।
भनिहालिहाल्नु होइन।
त्यसै बोल्ने होइन।
त्यसै पैसा दिनु मलाई भन न।
दाल हालिदिनु।
त्यसै भन्छ।
पैसा दिनु मलाई भन न। नभन्दी रहेछ त्यो चाहिँ।
भात पकाएर
ओहो, हुन्न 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 हुन्न।
ए
अब चाहिँ साथीहरू
भयो नि।
ए हुन्छ।
माम खानु लागेको हामी सबैजना भएर।
1, 2, 3, 4, 5, 6।
माम खानु लागेको भन न।
माम खान लागेको, hello guys, tata,
Tata, bye bye.
Bye bye.
मा
तौली भन्न।
भन्दा तँलाई म फेरि हान्छु।
भन्छु भन्न।
यिनीहरू दुइटा कुकुर र बिरालो।
ल भन्, ल भन्न, ल एकचोटि एकचोटि उत्तौली भन्न।
मलाई यो त मिलिहाम त अनि।
बडी हुन्छ अहिले।
नानी नानी, उत्तौली भन्न, उत्तौली।
जिल पानी दिह भन न।
उताउी।
Okay okay, म पिट्छु है यसलाई, यसलाई अहिले पिट्छु।
त यत्रोसँग लड्छ।
यस्तो ढुट्टो बनाएर हान्छ नि।
मेरो जिल चुप।
त्यो लोटामा उ गरेर
जिल पानी दिह भन न। जिल पानी दिह भन न।
दिलपा दिदी छ।
भात पऱ्यो।
छ त मलाई के त?
मेरो हो नि त भन न।
ए हो नि त। मैले तँलाई सोधेँ हेर।
लाउ त चिसो पानी हाल्दा त
मेरो हो भन न।
के खेल त साइज।
हजुरआमालाई गिलासमा के गर्ने होला त?
खाना खाएको ल,
केही नगर्ने, भात खाएर दिने।
होइन, गना खाइकन
गना होइन क्या।
खाएको ल खाना ल, खाए ल साथीहरू।
यो नि खेर जान्छ, त्यो याङ्रा नि जोखेर ल्याउनु पर्छ, हालिदिए रहेछ।
यत्तेरी
भ्लगमा फेरि हालिदेऊ। ढोक्दै खाथिन् उता।
सधैँ हो, बानी नै भइसक्यो।